श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2081 साल फागुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। 2081 साल फागुन महिना मेष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू देशमा विदेशमा संसारका कुनामा छरिएर बस्नुहुने गुरुजनहरू, माता र पिता, भाइ बहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ र हाम्रो एस्ट्रो दर्शन परिवारमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भनेदेखि लाइक र सब्सक्राइब गरिदिनु होला र पहिलो पटक भिजिट गर्नुभएको छ भने पनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ कुनै चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र विधि विधानको बारेमा केही बुझ्न चाहनुहुन्छ भनेदेखि समग्रमा तपाईँलाई हामीसँग स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज विक्रम सम्वत 2081 साल फागुन महिनाको मेष राशिबाट राशिफल म प्रारम्भ गर्नेछु। मेष राशिका लागि 2081 साल फागुन महिना तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ हजुरहरूको लागि, शुभ अशुभ फलहरू के कस्ता छन्, उपायहरू के के छन्, नराम्रो भए के गर्न सकिन्छ, समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। फागुन महिना 2081 साल मेष राशिका व्यक्तिलाई निकै लाभदायक रहनेछ। शनि कुम्भ राशिमा गोचर गर्नेछन्, शुक्र उच्च भएर तपाईको मीन राशिमा गोचर गर्नेछन्, जसका कारणले कार्य प्राप्तिका साथसाथै तपाईको यो महिनामा धेरै ग्रहहरूका परिवर्तन छन्। पदोन्नतिको अवसर प्राप्ति हुनेछ, आर्थिक उन्नति हुनेछ, विदेशको कार्य सफल हुनेछन्, कर्ममा सफलता मिल्नेछ, सुखद यात्राका योगहरू बनेका छन्, विभिन्न अवसरहरू प्राप्ति हुनेछन्, भाग्यले निरन्तर साथ दिने काम गर्नेछ, कर्म बलियो रहनेछ, मित्रजनको सहयोगहरू प्राप्ति हुनेछ, हरेक मनोरञ्जन र कला क्षेत्र या शिक्षाको क्षेत्रमा रुचि बढ्नेछ, रिसर्च या अध्ययनका क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू पनि जीवनमा जोडिनेछन्, जसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ पारिवारिक जीवन सुखको प्राप्ति हुनेछ। शत्रु पक्ष भने सबल रहनेछन्, शत्रुबाट जोगिनुपर्ने अवस्था देखिन्छ। जीवनमा उन्नति र प्रगतिका मार्गमा अगाडि बढ्न सकिन्छ। शत्रु पक्षलाई तपाईँले अलिकति जोगिएर काम गर्नुहोला, आफ्ना कुराहरू सेयर नगर्नुहोला र सजग रहेर काम गर्नु नै राम्रो हुन्छ। कर्मस्थान बलियो छ, कार्यमा सजगता अपनाएर उचित तरिकाले काम गर्नुभयो भने झनै राम्रो हुन्छ। स्वस्थ जीवनमा खानपिन या अन्य किसिमले कुनै कुराले दुःख नदियोस्, यसमा विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँलाई आउँछ। 2082-81 सालको फागुन महिना मेष राशिका जति पनि श्रद्धालु जनहरू, पूजनीय बुबा आमा, गुरुजनहरू हुनुहुन्छ, यो महिनामा सूर्यनारायणले राशि परिवर्तन गरेका छन् र तपाईको लागि मकर राशिबाट निस्केर कुम्भ राशिमा फागुन महिनामा प्रवेश गर्नुहुन्छ। सूर्य तपाईको मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुन्छन्। सूर्य मेष राशिका लागि 2081 साल फागुन महिनामा तपाईको पाँचौं घरको स्वामी भएर 11औं घरमा प्रवेश गर्दा तपाईको पञ्चम घरलाई पनि सूर्यको दृष्टि रहनेछ। यसका कारणले जीवनमा अनेक प्रकारका उन्नति, प्रगति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, साथीभाइ, सहकर्मीहरूसँग सहयोग प्राप्ति गर्ने, अनेक प्रकारको जागिर पेसाका क्षेत्रमा उच्च अधिकारीहरूबाट राम्रो राम्रो सहयोगहरू प्राप्ति हुने योगहरू बनेका छन्। यिनीहरूले तपाईँको उत्कृष्ट काम योगदानको कदर गर्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा प्रगति हुनेछ। साझेदारी काम व्यापार व्यवसायका क्षेत्रमा उच्च मान सम्मान, धन समृद्धिहरू कमाउने योगहरू बनेका छन्। यसका कारणले गर्दा 2081 साल फागुन महिनाको मासिक राशिफलमा जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, आर्थिक जीवनको कुरा गर्दा पनि यस समय तपाईँका आम्दानीका स्रोतहरूको वृद्धि भएर जानेछ र सम्भावना धेरै छ। भाग्यको बल साथमा तपाईँको लागि अति उत्तम रहनेछ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश समग्रमा राम्रो रहेको छ। तपाईँको व्यक्तिगत जीवनमा तपाईँलाई र तपाईँको जीवनसाथीको बिचमा सम्बन्ध निकै बलियो रहने योगहरू छन्। तपाईँले तिनीहरूको समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको यस अवधिमा खुसीका महसुसहरू प्रशस्त गर्न सक्ने योगहरू छन्। स्वास्थ्यको बारेमा कुरा गर्ने भने आफ्नो साहस, आँट, बल, निडरताका कारणले तपाईँ अधिक फिटफाट र उज्यालोले भरिएको महसुस गर्नुहुनेछ भनेर देखिन्छ। 2081 सालको फागुन महिनामा शक्ति प्राप्ति हुनेछ सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रमा रहनुहुनेहरूका लागि। यसै गरी 2081 साल फागुन महिनामा बुधले पनि तपाईँको कुम्भ राशि, कुम्भ राशिबाट मीन राशिमा गोचर गर्नेछ। 2081 साल फागुन महिनामा बुधले गोचर गर्दाखेरि तपाईँको लागि मेष राशिका व्यक्तिलाई बुध तेस्रो र छठौँ स्थानको स्वामी भएर तपाईँको 11औं भावमा गोचर गरेर फेरि 12औं भावमा गोचर गर्नेछ। यसका कारणले तपाईँको जीवनमा ठुल्ठुला बडा बडा कार्यहरू सम्पन्न हुनेछन्। मेष राशिलाई धेरै खुसीका समाचारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सफलतै सफलता, बुधात्य राजयोग, धन लक्ष्मी योगको योग परेको छ। कुम्भ राशिलाई यस दौरानमा तपाईँले लामो दूरीको यात्रा, धर्मकर्म, तीर्थयात्राका योगहरू बनेका छन्। सुख शान्ति मिल्नेछ, समृद्धि मिल्नेछ, बदलाव आउनेछन्। कुम्भ राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसाय, विदेश, तपाईँको छोराछोरीबाट गर्वको महसुस गर्न सक्ने योगहरू देखिएका छन्। कुम्भ राशिका व्यक्तिहरूलाई लामो दूरीको यात्राको पनि शुभ अवसरहरू देखिएको छ। जीवनमा धेरै बदलावहरू आउनेछन्। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। कुम्भ राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसायका क्षेत्रमा पनि अति राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छ। धनको मामिलामा खर्च वृद्धि नहोला भन्न सकिँदैन। आर्थिक स्थिति कमजोर रहन सक्ने देखिन्छ। निजी जीवन पार्टनर बिचमा सम्बन्धित तपाईँको समस्याको सामना गरेर विजय प्राप्ति गर्न सक्नुहुन्छ। रिसलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोस् र स्वास्थ्यको बारेमा तपाईँको यस दौरानमा केही खुट्टाको दुखाइहरू अनुभूति हुन सक्ने योगहरू छन्। केही तनावको स्थिति उत्पन्न हुन सक्छ। त्यस कारणले अलिकति बुधलाई चाहिँ तपाईँले श्री गणेशलाई विशेष गरेर कुनै पनि शुभ कर्म, शुभ कार्य गर्नु अगाडि दुबो चढाएर 21वटा अनि लड्डुहरूको भोग लगाएर गणेशको पूजा आराधना गर्नुहोस्। यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि भएर धन धान्यको वृद्धि भएर सुखी जीवन तपाईँहरूलाई प्राप्ति हुने योगहरू विशेष गरेर देखिएका छन्। अर्को कुरा, देवगुरु बृहस्पति पनि तपाईँको मिथुन राशिमा मार्गी हुनेछन्। यस्तो अवस्थामा 2081 साल फागुन महिनाको ग्रह स्थितिले बुध जब तपाईँको मिथुन राशिमा देवगुरु बृहस्पति मार्गी हुनुहुन्छ, यो बेलामा कुण्डलीको नवौँ र बाह्रौँ भावको समी भएर तेस्रो भावमा वक्री मार्गी हुँदै गर्दा मिथुन राशिमा मेष राशिका व्यक्तिलाई सम्पूर्ण कार्यहरूमा प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धन, लामो दूरीको या छोटो दूरीको यात्रा तपाईँको लागि निकै रोमाञ्च र रोमान्टिक बन्नेछ। यस अवधिमा जीवनमा ठुल्ठुला बदलावहरू, कार्यहरू सम्पन्न हुने योगहरू पनि देवगुरु बृहस्पति मार्गी हुँदा पनि तपाईँलाई प्रत्यक्ष रूपमा देखिएको छ। करियर, व्यापार, व्यवसायमा ठुल्ठुला मेहनत, आफूले गरेका कार्यहरू सफलता प्राप्ति हुनेछन्। कामको सिलसिलामा विदेश जाने योगहरू बनेको छ। व्यापारमा वृद्धि हुनेछ। यस दौरानमा तपाईँका बिजनेस व्यापारमा तपाईँले अत्याधिक लाभ, आर्थिक उन्नति, प्रगति, समृद्धि देवगुरु बृहस्पतिले नै प्रदान गर्नुहुन्छ। यात्रा सफल छ, विदेश जान चाहनुहुन्छ, विदेशमा बसेर काम गर्न चाहनुहुन्छ, एकदमै राम्रो छ। र यसै गरी धनका विभिन्न योजनाहरू सोच सम्झेर काम गर्नुहोस्। तपाईँको प्रेम जीवन, जीवनसाथी प्रतिको विभिन्न समस्याहरूबाट मुक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। इष्ट मित्रप्रति तनावहरू, स्वास्थ्यका समस्याहरू जति पनि छन् ती अन्त हुनेछन्। गुरुमार्गी भएर तपाईँको काँधाको दुखाइ अलिकति हुन सक्ने सम्भावना छ। यस कारणले गर्दा अलिकति तनाव, बेचैनी, त्यो अशान्ति भावहरू हजुरहरूको जीवनमा देखिएका छन्। यस कारणले गर्दाखेरि गुरुलाई चाहिँ तपाईँले शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनुहोस्। साँच्चै यदि तपाईँ यो धर्म कर्म, तपाईँ ज्योतिषीय विषयलाई, साइन्सलाई, तपाईँले पढेका विषयहरू, तपाईँले पढेका किताबहरू, तपाईँका छोराछोरीले पढेका किताबहरू गुरुहरू मान्नुहुन्छ, स्कुल जानुभएको छ भने एकपटक तपाईँले यो राहुको गुरुको लागि राम्रो बनाउनको लागि शनिबारको दिन पारेर यो राहु ग्रहको हवन यदि गराइदिनु भयो भने गुरुले अत्याधिक राम्रो प्रतिफल र परिणामहरू प्रदान गरिदिनेछन्। हजुरको जीवन धेरै राम्रो भएर जानेछ। अनि यसै गरी शुक्र उच्च राशिमा मीन राशिमा गएर गोचर गर्नेछन्। यो बेला भनेको तपाईँको लागि शुक्रले मेष राशिका व्यक्तिलाई फागुन महिनामा हेर्ने हो भने शुक्र उच्च हुँदाखेरि तपाईँको दोस्रो भावमा यसले अत्यन्त सुख, शान्ति, समृद्धि, धनको बचत, धनको वृद्धि, कई कार्यहरूमा सफलता, मान सम्मान, इज्जत, तपाईँको सिङ्गल हुने व्यक्तिहरूका लागि प्रेम रिलेसन, प्रेम जीवनमा उत्कृष्टका योगहरू छन्। राम्रो राम्रो प्रस्तावहरू हुन सक्ने देखिन्छ। फलस्वरूप शुक्र मीन राशिमा गोचर गर्दा विवाह योग्य, विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ। विवाहको लागि राम्रो समयको योग बनेको छ, अनुकूल समय बनेको छ, वैवाहिक जीवन राम्रो बनेको छ। शुक्र यस दौरान तपाईँको मेष राशिका व्यक्तिलाई तपाईँका विभिन्न क्षेत्रमा समाधानी अगाडिका योगहरू, स्वास्थ्य जीवन सातौँ भावमा तपाईँको शुक्र षष्ठौँ भावमा गोचर, स्वास्थ्यको लागि लिएर कुनै पनि समस्या चाहिँ आउन सक्छ या सक्दैन भन्ने कुराहरूमा आफ्नो खानपिनको कुरा पनि छ। एकदमै राम्रो प्रतिफल छ। आर्थिक जीवनको कुरा गर्ने भने बाह्रौँ भावमा तपाईँको लागि यो ग्रहले धनसँग सम्बन्धित जोडिएका क्षेत्रहरूलाई अलिकति आर्थिक कारोबार गर्दाखेरि सोच सम्झेर गर्नुहोस्, एकदमै राम्रो प्रतिफल परिणामहरू आउँछ। हजुरहरूको जीवनमा राम्रो राम्रो परिणामहरू प्राप्ति हुन्छ। विवाह योग्य व्यक्तिलाई विवाह हुनेछ, प्रेम रिलेसनमा राम्रो प्रेमको वृद्धि हुनेछ र बेकारको खर्चबाट जोगिने होला। विदेश यात्राको, लामो दूरीको यात्राको योगहरू पनि कुल मिलाएर तपाईँका लागि मीन राशिमा शुक्रको गोचर निकै फलदायक र निकै राम्रो योगहरू देखिएको छ। शुक्रबारको दिनमा तपाईँले शुक्रलाई राम्रो बनाउनका लागि वास्तविक जीवनमा तपाईँले चाँदीको कुनै टुक्राहरू पर्समा राख्नुभयो भने झनै राम्रो भएर जान्छ भनेर पनि तपाईँको लागि देखिन्छ। 2025 माघ महिनाको फरवरीमा जस्तै तपाईँको फागुन महिनामा मेष राशिका लागि मेष राशिको जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ उहाँहरूका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा यो फरवरी महिना वास्तविक जीवनमा हाम्रो जति पनि हुनुहुन्छ मेष राशिका व्यक्तिलाई यो महिना सङ्घर्ष गरेर विजय प्राप्ति गर्ने, विवादित विषयमा विजय प्राप्ति गर्ने, यात्राको सम्भावना र तपाईँका विभिन्न किनमेलका कुराहरू, भूमि भवनको कुराहरू, लेनदेनको विषयहरू, विभिन्न मिष्टान परिकारहरू, पूजापाठ, हवन, शुभ कार्य, माङ्गलिक कार्यहरू, दाजुभाइ दिदीबहिनीको सम्बन्धित कार्यहरू, यो महिनामा सम्पत्ति खरिद बिक्रीका कार्यहरू, धनसँग सम्बन्धित विषयहरूमा आकर्षण केन्द्रहरू, एकाअर्काप्रति भावनात्मक रूपमा सहयोगहरू, भावनात्मक पति पत्नी बिचमा पनि अत्यन्त शुभ कार्यहरू तपाईँका जीवनमा देखिन्छन् भने 2025 अब चल्दैछ। मैले फरवरी महिनाको राशिफल राखेको छु। यसै गरी फागुन महिना तपाईँको मेष राशिका व्यक्तिलाई हरेक प्रयासहरू र साथीभाइको सल्लाह सुझावले पनि राम्रो र तपाईँको विभिन्न आर्थिक मामिलामा पनि अत्यन्त शुभ रहेर धनको वृद्धि र भावुकता आश तपाईँको लागि शुभ रहने, घर जग्गा जमिन आदिमा राम्रो रहने, विभिन्न विद्यार्थीजनहरूलाई पनि राम्रो रहने योगहरू बनेका छन्। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर म फेरि पुनः उपस्थित हुने नै छु। यो थियो मेष राशिको राशिफल। भिडियो हेर्दै गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँले कुनै समस्या परेको छ, अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, कुनै सल्लाह सुझाव लिनुपर्नेछ या तपाईँ प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, जय माताजी, जय श्री हरि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून् र जीवनमा उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरहरूको रक्षा गरून्। प्यारा दाजुभाइ दिदीबहिनीहरू, पूजनीय गुरुजन, बुबाआमा, देश विदेश र संसारका कुनामा रहनुहुने सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु र हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म विक्रम सम्वत 2081 साल फागुन महिनाको मासिक राशिफल वृष राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। यो महिनामा विभिन्न ग्रहहरूको परिवर्तन छ र यसै गरी सूर्य कुम्भ राशिमा, बुध तपाईँको कुम्भ र मीन राशिमा, शुक्र मीन राशिमा, देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा यही आफ्नै मिथुन राशिमा मार्गी र यसै गरी शुक्र उच्च राशि मीन राशिमा अनि मङ्गल कर्कट राशिमा, यसै गरी सूर्य कुम्भ राशि, शनि कुम्भ राशि, विभिन्न ग्रहहरूको युति छ। सूर्य र शनिको युति छ र यसमा बुधादित्य योग पनि बनेको छ र सूर्यलाई चाहिँ राशि परिवर्तन गर्दा सूर्यलाई नौग्रहको प्रतिनिधि र सूर्य राजा ग्रह भनेर चिनिन्छ। सूर्य मेष राशिमा उच्च हुन्छन् र सिंह राशिका मालिक हुन्। सूर्य सिंह राशिमा आफ्नै राशिमा सक्रिय हुन्छन् र यसै गरी सूर्य र शनिको एक आपसमा युति हुनेछ। सूर्य शनिको घरमा प्रवेश गर्दै गर्दा यस समयमा बिस्तारै रूपमा कतिलाई सकारात्मक फलको प्राप्ति हुन्छ, कतिलाई नकारात्मक फलको प्राप्ति हुन्छ। 2081 साल फागुन महिना 1 गतेबाट सूर्य कुम्भ राशिमा प्रवेश गर्दै गर्दा अब वृष राशिलाई कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालुजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृष राशिको कुरा गरौँ। वृष राशिका व्यक्तिलाई फागुन महिना निकै लाभदायक र फलदायक बनेको छ। हरेक कार्यहरू र कर्महरू सफल भएर जानेछन्। जीवनमा अत्याधिक उन्नति प्रगतिको प्राप्ति हुनेछ। सूर्य कर्मस्थानमा रहनेछन्। राज्य क्षेत्र, सरकारी क्षेत्र, सरकारी काम, कुनै विभिन्न राजनीतिकहरू, लयर विषयहरू, यसै गरी सरकारी क्षेत्रसँग आबद्ध रहेर काम गर्ने व्यक्तित्वहरूका लागि कार्य कर्महरू, अवसरहरू निकै प्रशस्त सफलता मिल्ने योगहरू धेरै छन्। व्यापारमा वृद्धि हुनेछ। प्रेम जीवन अत्यन्तै सुखद रहनेछ। प्रेम जीवनमा यदि कुनै सम्बन्ध बिग्रिएको थियो, किनकि शुक्र जो ग्रह छ पञ्चम भावमा शुक्रको दृष्टि छ, जसका कारणले प्रेममा एकदम फल्ने र फुल्ने योगहरू छन्। जीवनमा अत्याधिक सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। शत्रु पक्ष बलिया रहनेछन्, शत्रुबाट जोगिनुहोला। कुनै रणनीति र कूटनीतिकहरू अपनाउन सक्छन्, त्यस कारणले जति तपाईँ सजग रहनुहुन्छ त्यति राम्रो भएर जानेछ। जीवनमा जित तपाईँको हुनेछ। कुनै मुद्दा मामिला कोर्ट कचहरीबाट पनि तपाईँले विजय प्राप्ति गर्न सक्ने योग छन्। आर्थिक लाभको योग देखिन्छ। वाणिज्य क्षेत्रबाट विशेष गरेर उन्नति प्रगति हुनेछ। पारिवारिक जीवनमा साथ सहयोग आदि प्राप्ति मिल्ने योगहरू छन्। स्वास्थ्य क्षेत्रमा बलियो रहेको छ।
जति पनि सिंह राशि हुनुहुन्छ, अध्ययन अध्यापनका क्षेत्रमा रुचि बढ्नेछ र रुचि जाग्नुका साथै रिसर्चका क्षेत्रमा विभिन्न मार्गदर्शनको प्राप्ति हुनेछ, प्रगति अवश्य हुनेछ। भौतिक सुख समृद्धि, लाभ, उन्नति, प्रगतिका योग छन्। आम्दानीका स्रोतहरू प्रशस्त बढेर कई स्वदेशबाट, विदेशबाट, विभिन्न व्यापार व्यवसायबाट धन कमाउने योग छन्। साथै कार्य गर्ने मनमा जागृत हुने योगहरू पनि अत्याधिक देखिएका छन्। यसका कारणले गर्दा स्वदेश विदेश संसारका कुनामा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि फागुन महिना 2024 को विशेष गरेर सूर्यनारायण भगवान अन्य ग्रहका प्रभावहरू अत्यन्त राम्रो छ। किन भन्दाखेरि सूर्य चौथो स्थानका स्वामी र चौथो स्थानका मालिक भएर, सिंह राशिका मालिक भएर तपाईँको दशौं घरमा प्रवेश कुम्भ राशिमा गर्दै हुनुहुन्छ, जसका कारणले यो समय तपाईँका लागि प्रत्येक कार्यहरू सफलता ही सफलताका योगहरू, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, विभिन्न कारण उपलब्धि प्राप्ति हुन सक्ने भाग्यका ढोकाहरू खोलिने योगहरू सिंह यो वृष राशिका व्यक्तित्वहरूका लागि परेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा अत्याधिक प्राप्ति हुने, यसबाट तपाईँको पदोन्नतिको सम्भावना देखिन्छ। आफ्ना कार्यहरू, कर्महरू निरन्तर सफल हुनेछन्, लाभ प्राप्ति हुनेछ। कुनै पनि बाधा र अवरोधहरू तपाईँका जीवनमा, वास्तविक जीवनमा देखिँदैनन्। यसै गरी जो व्यापारको कुरा आउँछ, जो करियरको कुरा आउँछ, बिजनेसको कुरा गर्दै हुनुहुन्छ भने तपाईँको यो जब बिजनेसको कुरा गर्ने भने तपाईँको अद्वितीय सिप, फरक दृष्टिकोणले व्यापार व्यवसायको क्षेत्रमा उपलब्धि र प्रगतिका मार्गमा विशेष गरेर प्रशस्त अगाडि बढ्न सक्ने योगहरू रहेको देखिन्छ। आर्थिक मामिलामा यो ग्रहले तपाईँको लागि धेरै नै लाभदायक, शुभ साबित हुनेछ। धेरै कामहरू प्रयास गरेर विभिन्न रणनीति अपनाएर तपाईँसँगको आफ्नो आम्दानीका स्रोतहरूलाई वृद्धि गरेर पनि अगाडि बढ्न सक्ने योग छन्। वित्तीय संस्थाहरू सूर्यले तपाईँलाई राम्रो गर्ने भयो। कुनै कामहरू रोकेको थियो, फँसेको थियो, काम गर्दा बाधा आएका थिए, अर्चना आएका थिए, अब यो फागुन महिना सूर्यनारायण भगवानको कृपाले तपाईँहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुने योगहरू देखिएका छन्। यसका कारणले गर्दा आफ्नो व्यक्तिगत जीवन इमान्दारिता, हेरचाह, मनोवृत्ति, मद्दतले आफूले तपाईँले जे चाहनुभएको छ सम्बन्धलाई सकारात्मक परिणामद्वारा र तपाईँको परिपूर्णता, शान्तिपूर्णता सक्षम राख्न पनि सफल हुने योगहरू वास्तविक जीवनमा देखिएका छन्। तपाईँ उत्कृष्ट स्वास्थ्यको आनन्द लिनुहुनेछ, स्वास्थ्य राम्रो रहनेछ, उच्च स्तरको पाउनुहुनेछ। साथमा चाहिँ तपाईँको रोग प्रतिरोगको क्षमता पनि निकै बलियो हुनेछ। यदि कुनै विवादित विषय थिए, कानुनी विषयमा फस्नुभएको थियो, कुनै रोगले सताएको थियो, कुनै पैसा फसिएको थियो भने पक्कै पनि तपाईँलाई यो महिनामा अत्यधिक सफलता, राम्रो राम्रो योगहरू बनेका छन्। दिनौँ लिङ्गाष्टको जप गर्नुहोला, अत्यधिक राम्रो प्रतिफल परिणामहरू फलको प्राप्ति हुनेछ वृष राशिका व्यक्तिलाई। यसै गरी बुध पनि तपाईँको कुम्भ राशिमा फेरि मीन राशिमा प्रवेश गर्दैछन् फागुन महिनामा। यो अवधिभरि तपाईँको दोस्रो भाव पञ्चम भावको बुध ग्रह तपाईँको दशौं भावमा गोचर गर्दै जाँदा बुधको यो गोचरले धनसँग सम्बन्धित मामिलामा निकै राम्रो प्रतिफल परिणाम, साथमा तपाईँको निजी जीवनमा जति पनि समस्या छन् यी कम भएर जानेछन्। वहीँ तपाईँको अप्रियसित तरिकाले लाभ, उन्नति, प्रगति सम्भावनाहरू धेरै देखिएका छन्। प्रशस्त खुसी प्राप्ति गर्न सक्नुहुनेछ। जागिर पेसाको क्षेत्रमा सहकर्मीहरूबाट, उच्च अधिकारीबाट पनि बुध ग्रहले 2081 साल फागुन महिनामा राम्रो राम्रो प्रतिफल परिणामको प्रदान गरिदिनेछन्। राम्रो सम्बन्ध देखिएको छ। दिक्कत या तपाईँका लागि मुमकिन कार्यक्षेत्र, तपाईँको लागि आफ्नो काम मान्यतामा अत्यन्त महत्त्वपूर्ण देखिएको छ। योभन्दा तपाईँलाई खुसीको खबरहरू केही पनि छैन। एकदमै समयको राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोस्, एकदमै खुसी प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी बुध तपाईँको कुम्भ राशिमा व्यापार व्यवसायका क्षेत्रमा लाभहरू प्राप्ति गर्न सक्ने जसको उम्मिद पूर्ण रूपमा देखिएको छ। यसै गरी वित्तीय संस्था योजनाहरू विभिन्न अनावश्यक खर्चबाट चाहिँ तपाईँ जोगिएर अगाडि बढ्नुहोस्। यसै गरी तपाईँको लागि धनको हानि नहोस्, यसमा आशंकाहरू नहोस्। बुधले तपाईँलाई कुम्भ राशिका व्यक्तिलाई गोचर अत्यन्त शुभ रहनेछ। अत्यधिक पैसा कमाउने असमर्थबाट समर्थन प्राप्ति गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँलाई कुनै पनि बाधाहरू देखिँदैन। निजी जीवन तपाईँको लागि जीवनसाथीप्रति खुसीको योगहरू, जीवनमा प्रशस्त खुसी देखिएका छन्। खुसीको कमी नहोस्, यसमा एकदमै विचार गरेर अगाडि बढ्नुहोस्। र तपाईँको यो गोचरले चाहिँ आफ्नो स्वास्थ्यलाई लिएर होसियारी समाधानी अपनाउनुहोस्। दाँतको समस्या बढी देखिन्छ, आँखाको समस्याहरू देखिन्छ, केही खतराको योगहरू पनि देखिन्छ। यसमा अलिकति बुधले चाहिँ तपाईँले के गर्दाखेरि राम्रो होला भन्दाखेरि 2081 साल फागुन महिनामा यो बुधलाई अझै राम्रो बनाएर सबै कुरामा तपाईँलाई भरिपूर्ण गराएको छ, सबै कुरामा राम्रो प्रतिफल दिएको छ, राम्रो राम दिएको छ। तर चाहिँ तपाईँले मङ्गलबारको दिनमा केतु ग्रहको अझै हवन गराइदिनु भयो भने यो बुध ग्रहले तपाईँलाई अझै दिनुप्रति राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति गराउँछ भनेर देखिन्छ। जीवनमा अत्याधिक मान सम्मान। यसै गरी बुध मार्गी हुँदैछन्। अब वृष राशिलाई 2081 साल यो फागुन महिनामा बुध पछिको देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह मान्ने गरिन्छ। अब देवगुरु बृहस्पति तपाईँको विशेष गरेर अष्टौं र एघारौं भावका स्वामी तपाईँको अष्टमेश र आयुषको मालिक भएर तपाईँको अब दोस्रो भाव धनभावमा गएर मार्गी हुँदैछन्। यो बेला मिथुन राशिका व्यक्तिलाई सिधै घुम्न फिर्न तपाईँका लागि व्यक्तिगत जीवन, आर्थिक जीवनमा चाहिँ अलिकति समस्या देवगुरु बृहस्पतिले तपाईँलाई दिन सक्छन्। यसको कारणमा तपाईँ अलिकति होसियार सजग हुनुपर्ने अवस्था विशेष देखिन्छ। अब करियरको कुरा गर्दा, व्यापारको कुरा गर्दा, कार्यस्थलमा कुरा गर्दा, वरिष्ठ अधिकारी सहकर्मीसँगको सम्बन्धको कुरा गर्दा सौन्दर्यपूर्णता सम्बन्ध कायम राखेर अगाडि बढ्न सक्नुहुन्छ। केही उतार चढावका भावहरू अलिकति बढी देखेका छन्। यो समयमा तपाईँको परिश्रम खेर जान सक्छ, यसका कारणले तपाईँले प्रशंसा नपाउन सक्नुहुनेछ। यो बेला तपाईँको योगा, मेडिटेसन साथसाथै व्यापार व्यवसायले केही नाफा नपाउन सक्छ। गुरु चाहिँ अलिकति यो बेलामा अलिकति कमजोर अवस्थाका छन्। अर्कोतर्फ आर्थिक जीवन राम्रोसँग योजना बनाएर काम गर्न नसकिए भनेदेखि अलिकति देवगुरु बृहस्पतिले मिथुन राशिका व्यक्तिहरूलाई खर्च बढाउन सक्छन्, परिवारमा अलिकति तनाव हुन सक्छ। यसका कारणले गर्दा केही घाटा बेहोर्नुपर्ने हुन सक्छ। यो अवस्था आम्दानीको स्रोतहरू बढ्नेछ, विभिन्न अवसरहरू सीमित रहनेछन् तपाईँका जीवनमा। व्यक्तिगत जीवन, व्यापार, व्यवसाय, पार्टनरबीच केही समस्या रहन सक्छन्, खुसीका अवसरहरू हुन सक्छ। स्वास्थ्यको बारेमा केही व्यक्तिगत जीवनमा स्वास्थ्यको समस्या धेरै समाधानी अपनाएर अगाडि बढ्नुपर्छ, किनकि तपाईँको दाँत दुख्ने, आँखाको समस्या, सङ्क्रमणहरू अलिक बढी हुन सक्ने योगहरू बढी देखिएका छन्। यसमा चाहिँ तपाईँको लागि बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन, योग्य आदि गराइदिनुहोस्। एकदमै राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धिको वृद्धि हुने योगहरू विशेष गरेर देखिएका छन्। भाग्यले साथ दिनेछ। निरन्तर यो देवगुरु बृहस्पतिको हवन पूजा या गुरुको पूजा या विष्णु सहस्र नामको पाठ गर्नुहोला। अब अन्तमा गएर शुक्र उच्च राशिमा मीन राशिमा गएर गोचर गरेका छन्। तपाईँको शुक्र तुला राशि र वृष राशिका मालिक भएर यो बेला 2025 विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई उच्च राशिमा रहँदाखेरि तपाईँको अत्यन्त आयभावमा गोचर गर्नेछन्। कुण्डलीको 11 भावमा रहँदाखेरि सम्पूर्ण जन्म जन्मका इच्छा र मनोकामनाहरू शुक्रदेवले पूर्ण गरिदिनेछन्। इच्छा पूर्ति हुनेछ, परिणाम राम्रो प्राप्ति हुनेछ। व्यापार, नोकरी, शुक्रदेवसँग सम्बन्धित तपाईँको शुक्र मीन राशिमा गोचर गर्दा शानदार रहनेछ। यस अवधिमा तपाईँका साथीभाइ, दिदीबहिनी, इष्टमित्र, पारिवारिक, करियर, सामाजिक तपाईँको बोलीलाई नियन्त्रण गरेर अगाडि बढोस्। भौतिक इच्छाको पुरा हुनेछ, ठुल्ठुला कार्यहरू सम्पन्न हुनेछन्। प्रेम जीवनमा अगाडि बढ्नुहुनेछ। शुक्र षष्ठौँ भावमा रहँदै गर्दा तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, मामा, इष्टमित्र, आफन्त, शत्रुबाट मुक्ति प्राप्ति, मुद्दा मामिलामा विजय प्राप्ति, दुश्मनबाट विजय प्राप्ति, खुसीका योगहरू, हर प्रकारको खुसी, सुख शान्ति तपाईँका मीन राशिका लागि देखिन्छन्। मनोकामना पूर्ण हुने योगहरू पूर्ण रूपमा देखिएको छ। अत्याधिक सफलता सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शुक्रदेवबाट तपाईँले शुभ परिणामका लागि, प्राप्तिका लागि दाहिने हातमा सानो उङ्लामा चाहिँ तपाईँले सुनको औँठी जोडाएर गुणवत्ता रत्न ओपल हिरा धारण गर्नुभयो भने धेरै राम्रो फलको प्राप्ति हुन्छ भनेर 2081 साल फागुन महिनाको मासिक राशिफलमा वृष राशिलाई विशेष गरेर देखिएको छ। वृष राशिका जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, यो तपाईँको वास्तविक जीवनमा हेर्ने हो भने अति राम्रो प्रतिफल, परिणाम, शुभ फलका बारेमा हामीले जान्न सकिन्छ। यदि तपाईँ विशेष गरेर कुनै वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने नराम्रो प्रतिफल आउँदैन। यो बेलामा शुक्रले पनि तपाईँलाई राम्रो फल, सूर्यले राम्रो प्रतिफल दिँदैछन् र भाग्य चाहिँ उदय हुँदैछ वृष राशिको व्यक्ति हुनुहुन्छ भने। यसै गरी वृष राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू समग्रमा हामीले कुराकानी गर्दै गर्दा यो वृष राशिका व्यक्तिहरूलाई 2082 सालको हामीले फागुन महिनाको राशिको बारेमा चर्चा गरेका छौँ। फागुन महिना 2025 एकदमै शुभ र राम्रो प्रतिफल लिएर आउनेछ, खुसी बोकेर आउनेछ। त यसै गरी राइट टाइममा राइट कामको काम गरेर अगाडि बढ्नुहोस्, समयको सदुपयोग गर्नुहोस् भन्छु म। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यस राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, कल्याण होस्, आँटेको ताकेको पूर्ण होस्। जय माताजी। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनुपर्छ, बनाउनुपर्छ, कुनै जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, ठानेमानी देवी देवता, इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 फरवरी महिना अब प्रारम्भ हुँदैछ। विक्रम सम्वत 2081 साल फागुन महिनाको आज मैले विशेष गरेर मासिक राशिफलमा मिथुन राशि लिएर उपस्थित भएको छु। मिथुन राशि 2081 साल फागुन महिना तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संघ संस्थाहरू, रोग आदि, सन्तान पक्षमा विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रतिफल कस्तो फलको प्राप्ति हुन्छ, सफलता असफलता, दुर्भाग्य सौभाग्य के कस्ता रहेका छन्, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म पूजनीय गुरुदेव र पूजनीय बुबा आमाप्रति हृदय कमलबाट नमन गर्न चाहन्छु र प्यारा दाजुभाइ संसारका कुनामा बसेर आफ्नो दुःख र सुखहरूलाई अँगाल्दै आउनुभएका उहाँहरूप्रति पनि म मेरो विशेष गरेर नमन गर्दै आज यहाँहरूलाई जस्ताको तस्तै फागुन महिनाको मासिक राशिफल 2081 सालमा लिएर उपस्थित भएको छु। यो बेला तपाईहरूको लागि कस्तो फलको प्राप्ति हुन्छ त मिथुन राशिलाई, अब हामीले यसका बारेमा चर्चा गर्नेछौँ। मिथुन राशि 2081 साल फागुन महिनामा मध्यम अवस्थाको फलको प्राप्ति हुन्छ। किन भन्दाखेरि तपाईको राशिमा यो बेलामा गुरु चाहिँ मार्गी भएर तपाईको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। भाग्यस्थानमा सूर्य, बुध तपाईको भाग्यस्थानमा, अनि यसै गरी मिथुन राशिमै फेरि तपाईको बुध पनि तपाईको मिथुन राशिमा हुनुभयो। यसै गरी शुक्र तपाईको राशिमा छन्। विभिन्न ग्रहहरूको परिवर्तन छ यो महिना, जसका कारणले गर्दाखेरि तपाईको जीवनमा लाभदायकता विशेष रहनेछ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन्, धनको वृद्धि हुनेछ, पराक्रम बढ्नेछ। लग्नमा तपाईको गुरु आउँदाखेरि जीवनमा विशेष गरेर कला, मनोरञ्जन विशेष लगाव रहनेछ र व्यापार व्यवसायबाट विशेष लाभ प्राप्ति हुनेछ। यात्राको विशेष योग देखिन्छ भने अध्ययनमा रुचि बढ्नुका साथसाथै विद्याको क्षेत्रमा विशेष गरेर सफलता हात पार्न सक्ने योगहरू बनेका छन्। यो समयमा तपाईको पारिवारिक साथ सहयोगहरू प्राप्ति हुनेछ। बोलीमा ओज र कार्यवन्तमा फितलो रहन सक्ने देखिने योगहरू छन्। शत्रु क्षेत्रबाट तपाईको सजग रहनुहोला र उत्तम हुनेछ। अर्को कुरा स्वास्थ्यको क्षेत्रमा तपाईलाई आफूले खानपिन, योगा, साधना, मेडिटेसन गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउँछ भन्ने कुराहरू विशेष गरेर 2081 साल फागुन महिनाको मासिक राशिफलमा विशेष गरेर देखिन्छ। यसै गरी फागुन महिनामा सूर्यदेवले जब कुम्भ राशिमा प्रवेश गर्नेछन् त्यस बेलाको समय मिथुन राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो बेला मिथुन राशिलाई तपाईको नवौं घरमा भाग्यस्थानमा सूर्य तपाईको तृतीय भावको मालिक भएर पूर्ण सातौं दृष्टि तपाईको पराक्रम भावमा छ। यसको स्वामी भएका कारणले अत्याधिक तपाईको जस्तै धर्म, कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, लामो दूरीको यात्रा, यसले सन्तुष्टि विशेष गरेर सन्तान प्रगति, उन्नति, सन्तुष्टि प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। समग्रमा 2025 को भाग्य या 2081 साल फागुन महिनाको जुन तपाईको भाग्य हेर्ने हो भने सूर्यले चाहिँ तपाईलाई राम्रै उन्नति गराउनेछन्। अन्य ग्रहहरूको पनि राशि परिवर्तन छ। त्यसका कारणले तपाईले करियरको एउटा सूर्यले चाहिँ तपाईलाई चाहिँ 2081 साल फागुन महिनामा करियरमा होस्, भाग्यमा होस्, धर्मकर्ममा होस्, विदेश यात्राको लागि होस्, सन्तान पक्षलाई होस्, सन्तुष्टि र उपलब्धिको भावनाको वृद्धि गरेर सफलता प्रदान गरिदिने योगहरू विशेष गरेर बनेका छन्। यो बेला हामीले समग्रमा 2081 साल व्यापारीहरूको लागि यो व्यापारकोबाट पनि सञ्चालनबाट नभई सेयर बजारमा बढी नाफा कमाउने अपेक्षा गर्न सकिन्छ। र कुम्भ राशिमा सूर्यको गोचरले तपाईको कडा परिश्रम र प्रतिस्पर्धाका कारण आर्थिक जीवन तपाईको अतिरिक्त उत्तम रहनेछ। अन्य कुनै लाभहरू पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईको व्यक्तिगत जीवनमा तपाईले आफ्नो जीवनसाथीको लागि बढी माया र हेरचाह महसुस गर्नुहुनेछ। स्वास्थ्यका बारेमा कुरा गर्दा तपाईको सास र आँट दृढ सङ्कल्पको शक्तिको वृद्धि हुनेछ। तपाईको समग्रमा लाभहरू, स्वास्थ्यमा लाभहरू प्राप्ति हुनेछन्। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू खासै देखिँदैनन्। यसका कारणले गर्दा आगामी दिन 2025 को हामीले समग्रमा या फागुन महिना तपाईको लागि हेर्ने हो भने मिथुन राशिलाई सूर्य ग्रह जुन छन्, नवग्रहका राजा छन्, तिनले चाहिँ तपाईलाई भाग्यस्थानमा रहेर तपाईको भाग्यलाई बनाउनेछन्, समृद्धिमय जीवन बनाउनेछन्। तर अन्य ग्रहको केही अशुभ फल हुन सक्छ। यसमा तपाईले दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको निरन्तर जप गर्नु पर्यो, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी बुधले पनि तपाईको लागि यही 2081 साल फागुनमा तपाईँको लगभग बुध कुम्भ राशिमै रहनेछन्, मीन राशिमा रहनेछन्। बुध तपाईँको दोस्रो र सुखेश र धनेश र तपाईँको द्वितीयश र सुखेश भएर बुध ग्रह तपाईँको नवेशमा भाग्यस्थानमा गएर गोचर सूर्यसित गर्नेछन्। यहाँ बुधातीयको निर्माण गर्नेछन्, शनि साथमा रहनेछन्, त्रिग्रह योग पनि बन्नेछ। यस्तो अवस्थामा नवौँ भावको सुख सुविधामा बुध ग्रहले पनि अत्याधिक वृद्धि गरिदिने, धनको वृद्धि गरिदिने, जन्म जन्मका सपना र इच्छा र मनोकामना पूर्ण गरिदिने, ठुल्ठुला इच्छाहरू पूर्ण गरिदिने, राम्रो सहयोगहरू प्राप्ति गर्न सक्ने, विभिन्न उम्मिदहरू राम्रो गरिदिने, जागिर, पेसा, व्यापार, व्यवसाय, लामो दूरी तीर्थयात्रा, धर्म कर्म, विभिन्न गङ्गा स्नान, नदी स्नानहरू, पुण्य भावहरू, विदेश यात्राको योगहरू मिथुन राशिका व्यक्तिलाई बुध ग्रहले पनि बनाएको देखिन्छ। यात्रासँग सम्बन्धित विभिन्न उद्देश्यहरू राम्रा छन्। यसका कारणले गर्दा एउटा अमृतमय जीवन, अमृतको वर्षा हुने योगहरू बनेको छ। व्यापारमा प्रगति हुनेछ। यस दौरान तपाईँको भाग्यको बल अत्यन्त राम्रो रहनेछ। नयाँ नयाँ व्यापार व्यवसाय डिलिङ तपाईँको लागि राम्रो उत्तम देखिएको देखिन्छ। वित्तीय स्तर भाग्यको साथ मिल्ने योगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि तपाईँको लागि यो अत्याधिक धन सञ्चय गर्ने, धन कमाउनमा सफल भइने, सक्षम भइने योगहरू छन्। मिथुन राशिका व्यक्तिहरूलाई निजी जीवनको कुरा गर्ने भने आफन्तजन, पारिवारिक जीवन, जीवनसाथीप्रतिको खुसीका योगहरू, यसमा राम्रो तालमेलहरू रहेको योगहरू देखिन्छ। साथमा स्वास्थ्य जीवन तपाईँको लागि राम्रो छ। यस गोचर दौरान आत्मविश्वासको वृद्धि हुँदै जानेछ। राम्रो राम्रो स्वास्थ्य, उत्तम उन्नति प्रगतिको योगहरू छ। घर, गाडी, जग्गा, जमिन, भूमिको योगहरू देखिन्छ। समग्रमा 2081 साल फागुन महिना बुध ग्रहले, सूर्य ग्रहले अमृतको वर्षा मिथुन राशिलाई गर्दैछन्। अपार सफलताको समृद्धिको योगहरूको वृद्धि गरेका छन्। हुन त सुरुमा अन्य ग्रहले तपाईँलाई नराम्रो भने मैले भन्दाखेरि गुरुले अहिले भर्खरै नराम्रो भन्यो, अहिले राम्रो, किनकि हामीले ग्रहहरू पनि कस्ता छन्, ग्रहको बारेमा पनि मैले तपाईँलाई फलित गरिदिएको छु। अर्को कुरा, शनिबारको दिनमा अझै बुध ग्रहलाई राम्रो प्रतिफल परिणाम फलको प्राप्ति गर्न तपाईँले विशेष गरेर के गर्नुहोस् भन्दाखेरि यो शनि ग्रहको हवन गराइदिनु होला, अत्यधिक राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। यसै गरी अब अर्को देवगुरु बृहस्पति तपाईँकै राशिमा मार्गी हुँदैछन्। अब यो अवस्थामा हामीले 2081 साल फागुन महिना मिथुन राशिका व्यक्तिलाई देवगुरु बृहस्पति सातौं र दशौं स्थानका मालिक भएर तपाईँको अब आफ्नै घरमा लग्नमा गएर गोचर गर्दैछन्। पहिलो घरमा प्रत्यक्ष रूपमा मिथुन राशिमा मार्गी हुने बुधले तपाईँलाई अलिकति नकारात्मक विचार, नकारात्मक सोच, मनमा भ्रमहरू, बुद्धिहरू केही फरक पार्न सक्छन्, समस्या उत्पन्न गराउन सक्छन्, जसले तपाईँ अलिकति पारिवारिकबाट टाढा रहनुपर्छ। साथै तपाईँले प्राप्त गर्न नाफा पनि कमाउन कम हुन सक्छ। वास्तविक जीवन तपाईँको करियरको कुरा गर्दा गुरु बृहस्पतिको प्रत्यक्ष स्थितिले तपाईँको काममा परिवर्तन ल्याउन सक्छ। तपाईँको कामको लागि यात्रा गर्नुपर्ने हुनसक्छ। जे होस्, यस्ता अवसर तपाईँको लागि त्यति फलदायक नहुन सक्छन् जुन तपाईँले सोच्नुभएको हुन सक्ने स्थिति या परिवर्तन व्यापार व्यवसायसँग सम्बन्धित भने तपाईँले धेरै नाफा कमाउनका लागि सम्भावना, त्यस्तो अवस्था निरसताका भावहरू देखिनेछन्। आर्थिक जीवन तपाईँको सबैभन्दा बढी ध्यान पैसा कमाउनमा केन्द्रित हुन सक्छ। तपाईँको लागि आफ्नो आवश्यकता पुरा गर्नमा असफल बनाउन सक्छ। प्रेम जीवन, पार्टनरबीच सम्बन्ध अहङ्कारका कारणले समस्या आउन सक्छन्, जसको कारणले प्रेम जीवनमा कमी देखिन सक्छ। स्वास्थ्यको सन्दर्भमा तपाईँलाई योगा, ध्यान, साधना, सल्लाह सुझाव अनुसार आफूलाई फिटफाट राख्ने विशेष गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम, जीवनमा उन्नति, प्रगति, समृद्धिमय रहने योगहरू विशेष गरेर देखिएका छन्। भाग्यको उदय हुनेछ, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्ति हुनेछ। भाग्य उदय हुने योगहरू विशेष गरेर देखिएका छन्। यसमा कुनै पनि समस्याहरू, कुनै पनि तनावका विषयहरू देखिँदैनन्। भाग्य उदय हुनेछ। यसै गरी अब शुक्र गएर उच्च राशिमा गोचर गरेका छन्। 2081 साल फागुन महिना मीन राशिमा मिथुन राशिलाई शुक्रले चाहिँ तपाईँको कुण्डलीको शुक्र पाँचौँ र बाह्रौँ भावको स्वामी भएर अब यो गोचर तपाईँको लागि करियर, व्यापार, व्यवसाय, कुण्डलीको बाह्रौँ भावको खर्च स्थान, पाँचौँ भावको प्रेम, बुद्धि, रोमान्स र रिलेसनसिपको भावको सन्तान आदिका भाव परिणाम शुक्रको मीन राशिमा गोचर गर्दै तपाईँको कार्यक्षेत्रमा बृहत शुभको फलको प्राप्ति हुनेछ। आफ्नो सोच, विचार, रचनात्मक निर्णयहरू, बुद्धि विद्याका क्षेत्रहरू, इष्टमित्रप्रतिको समानताहरू मजबुत रहनेछन्। वरिष्ठ अधिकारी प्रशंसा प्राप्ति हुनेछ। आफ्नो इष्टमित्र सहकर्मी साथको सम्बन्ध सुधार हुनेछ। शुक्रको गोचरले विदेश क्षेत्रमा, करियरमा तपाईँको लागि राम्रा राम्रा अवसरहरू, कामको सिलसिलामा विदेश यात्रा, मौका शुभहरू र तपाईँको इम्पोर्ट एक्सपोर्ट बिजनेस व्यापारहरू लाभहरू, उन्नतिहरू, प्रगतिहरू हाल तपाईँको विभिन्न ग्रेजुएटसँग सम्बन्धित सुरुवात तपाईँले कुल मिलाएर हेर्ने हो भने पेशेवर जीवन पनि राम्रो छ। साथीभाइसँगको सम्बन्ध मुलाकात राम्रा रहनेछन्। यस जीवनमा तपाईँको धर्म, कर्म, आस्था विशेष गरेर राम्रो रहने योगहरू विशेष गरेर देखिएका छन्। जीवनमा उन्नति प्रगति रहेको छ। यदि तपाईँले यो जीवनलाई अझै राम्रो बनाएर उन्नति प्रगति गरेर अगाडि बढ्न चाहनुहुन्छ भने श्री यन्त्र तपाईँले घरमा नियमित रूपमा थापना गरेर त्यसको दैनिक रूपमा पूजा गरिदिनुहोस्, धेरै राम्रो हुनेछ। राधे श्याम हर हर महादेव भन्दै म यो राशिफलबाट विशेष बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर म फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म यदि तपाईँले कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, केही सोध्नुपर्ने कुराहरू छन् भने हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारो दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको आँटेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज मैले विक्रम सम्वत 2081 साल फागुन महिना कर्कट राशिमा जन्म लिनुभएका श्रद्धालुजनहरू जति पनि हुनुहुन्छ र पूजनीय गुरुजन र बुबाआमा, देश विदेशमा र संसारका कुनामा रहनुभएका प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो दुःख र सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्ण जनहरूका लागि म एकदमै हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज मैले मासिक राशिफल 2081 साल माघ महिना समाप्त भइसकेपछि फागुन महिना तपाईँको ग्रह गोचर नक्षत्र के कस्ता रहेका छन्, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस् आज हामी जस्ताको तस्तै घर, गाडी, जग्गा, जमिन, भूमि, रोग, ऋण, शत्रु या सफलता असफलता, हरेक प्रकारका समस्या लगायत तपाईँका लागि आफूले भोग्नुपर्ने राम्रो नराम्रो प्रभावहरू लगायत तपाईँको लागि उपायसहित मैले यो मासिक राशिफल कर्कट राशिको 2081 साल फागुन महिनाको लागि लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालुजनहरू भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। कर्कट राशि 2081 साल फागुन महिना विशेष गरेर अत्यन्त फलदायक र केही मध्यम फलदायकका योगहरू बन्न गएका छन्। केही कार्यमा ढिलो हुन सक्छ र केही कार्यमा अचानक लाभहरू र उन्नति पनि हुन सक्ने योगहरू विशेष रूपमा देखिन्छन्। अध्यापनका क्षेत्रमा भने फलदायक रहनेछ। आर्थिक उन्नति प्रगतिको योगहरू बनेको छ। देश विदेशका यात्राका योग बनेका छन्। अष्टमी सूर्यले अलिकति गाह्रो बनाउन सक्छ। मित्रवर्तीको विश्वास कार्य सम्पन्नताका लागि तपाईँले विशेष गरेर कमजोर अवस्था हुन सक्छ। यस कारणले अलिकति विचार गर्नुहोला। शत्रु पक्ष बलिया रहनेछन्। भौतिक वस्तुमा मन लाभदायक रहनेछ। कार्यमा उन्नति देखिनेछ। प्रेममा सफलता मिल्ने योगहरू छन्। सामाजिक कार्यमा मन जागृत हुनेछ। स्वास्थ्यमा सजग रहनुहोला र उत्तम देखिनेछ। गणेशजीको उपासना आराधना शुभ फलदायक तपाईँका जीवनमा साक्षात प्राप्ति हुनेछ। श्रद्धालु जनहरू 2081 साल फागुन महिना जति पनि कर्कट राशिका पूजनीय गुरुजनदेखि लिएर बुबा आमा सबै हुनुहुन्छ, यो बेलामा तपाईँको सूर्यको गोचर अष्टम भावमा कुम्भ राशिमा रहनेछ। शनि बुध र शनि सूर्यको युति सँगसँगै रहनेछ। यो अवस्थामा जति पनि श्रद्धालुजनहरू कर्कट राशिको हुनुहुन्छ, यो बेला दोस्रो घरको स्वामी तपाईँलाई अष्टम भावमा छन्, सातौं दृष्टि द्वितीय भावमा छ। खर्चको वृद्धि गराइदिन सक्छ। परिवारमा तनावको स्थिति हुन सक्छ। यात्रा गर्दाखेरि सजग रहनुपर्छ। चोटपटक, भय, दुर्घटना, पिसाबसँग सम्बन्धित अप्रियसित घटनाहरूको सामना र अप्ठ्यारा परिस्थितिको सामना विशेष गरेर गर्नुपर्ने स्थिति देखिएका छन्। यसका लागि समाधानीपूर्वक योजना बनाएर राम्रो प्लानिङ गरेर सोचविचार गरेर काम गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउँछ भन्ने कुराहरू देखिएका छन्। योजना बनाएर कार्यकर्महरू गरिदिनुहोला। 2081 सालको हामीले समग्रमा करियरको क्षेत्रले तपाईँलाई सफलता दिनेछ। यस अवधिमा केही बाधाहरूको सामना पनि गर्नुपर्छ। अवरोधहरूको कार्यस्थलमा तपाईँको प्रगतिमा केही बाधा पुर्याउन सक्छन् र यो बेलामा ग्रह गोचरको स्थितिले व्यापार व्यवसायमा केही नाफा घाटा दुवै स्थितिहरू भोग्नुपर्नेछ। यदि कारोबार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरूको लागि थालनी गर्दै हुनुहुन्छ, यो बेला अलिकति विचार पनि पुर्याउनु आवश्यक छ। विशेष गरी परम्परा, व्यापार व्यवसाय, व्यक्तिगत जीवन यस्तो अवस्थामा विभिन्न नतिजाहरू सम्भावना देखिन्छन्। सेयर बजारबाट पैसा कमाएर राम्रो नतिजाहरू आउन सक्छ, लाभहरू हुन सक्छ, आर्थिक उन्नति प्रगति, आफ्नो जीवनमा केही खर्चको वृद्धि हुन सक्छ। यसका कारणले तपाईँलाई चाहिँ पैसा बचत गर्न गाह्रो हुन सक्ने योगहरू देखिएका छन्। व्यक्तिगत जीवनमा तपाईँप्रतिको पार्टनर बिचको विश्वास कमीको मतभेद, यी विभिन्न कारण हुन सक्छन्। यस बारेमा तपाईँले बच्ने प्रयास गर्नुहोला। स्वास्थ्यको यो हिसाबले तपाईँलाई धेरै राम्रो महसुस गर्न सक्नुहुनेछ, किनकि यो बेला बढेको खर्चलाई चाहिँ सम्हाल्न या तपाईँका केही चुनौतीपूर्ण अप्ठ्यारा परिस्थितिबाट दुवैबाट तपाईँ गुज्राउँदै हुनुहुन्छ भन्ने कुराहरू छ। र अढाइयाको दशाको पनि लगभग अन्त्य अन्त्य हुँदैछ। लगभग अबको समय तपाईँको 2081 साल सिद्धिएपछि 82 साल लाग्दा एकदमै राम्रो छ। र सूर्यको जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, सूर्यको मन्त्रलाई चाहिँ तपाईँले जप गर्ने र फागुन महिनाभरि ओम सोम सोमाय नमः मन्त्र सूर्यलाई राम्रो बनाउनका लागि तपाईँले त्यो मन्त्रहरू शिवको पूजा आराधना गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब विशेष गरेर सूर्यको साथसाथमा बुध पनि तपाईँको अष्टम भावमा गोचर गरिदिनेछन् 2081 साल फागुन महिना। कर्कट राशिका लागि तेस्रो र बाह्रौँ स्थानको स्वामी, मिथुन राशि र कन्या राशिको स्वामी बुध चाहिँ अब तपाईँको लागि अष्टम भावमा सूर्यसँग गोचर गर्नेछन्, फेरि मीन राशिमा गोचर गर्नेछन्। सूर्यको साथसाथमा बुधले बुधादित्य योग बनाएर साथमा बुध ग्रहले तपाईँलाई जीवनमा अत्याधिक उन्नति, प्रगति, समृद्धि, सम्पन्नको योगहरू बनाएका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि आदि सफलता दिलाउनेछन्। नकारात्मक प्रभावबाट तपाईँको मुक्ति दिलाउनेछ बुधले। सकारात्मक स्थिति र अनुभूति प्राप्ति एउटा पोजिटिभ एनर्जीहरू दिनेछ। र यो एउटा बुध ग्रह ग्रहमा राजकुमार ग्रह हुन्। धेरै राम्रो प्रतिफल बुध ग्रहले तपाईँलाई दिने योगहरू देखाएको छ। किन भन्दाखेरि बुधले विपरीत राजको योग पनि बनाएका छन्, बुधादित्य योग पनि बनाएका छन्। 6, 8, 12 भावको मालिक 6, 8, 12 भावमा बस्छ भनेदेखि तपाईँको लागि विशेष गरेर राशि परिवर्तन गर्छ भने यो 6, 8, 12 भावमा तपाईँको तेस्रो र बाह्रौँ स्तरको समय भएर अष्टम भावमा जाँदैछ। यसले विपरीत राजयोगको पनि निर्माण गरिदिएको छ। अत्याधिक सफलता र सकारात्मक अनुभूतिको वृद्धि गर्नेछ। जागिर, पेसा, नोकरी, काममा तपाईँको लागि अर्डर मिल्ने र अन्यन्त प्रगति हुने योगहरू छन्। कुम्भ राशिमा बुधको गोचरले व्यापारसँग सम्बन्धित जति पनि सूर्यले अलिकति घाटाको योगहरू देखाएको थियो भने बुधले चाहिँ धेरै नै मुनाफा, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापारको रणनीतिहरू काम गर्नका लागि अत्यधिक समझ बसेर अगाडि बढ्ने पर्ने योगहरू छन्। धनको मामिलामा तपाईँलाई कुम्भ राशिमा गोचरले निकै राम्रो छ। अत्याधिक समाधान रहेर अगाडि बढ्नुहोला र किनकि यो समय केही अनिष्ट तरिकाले तपाईँलाई धनको हानि हुन सक्छ, बाधाहरू हुन सक्छन्। निजी जीवनमा तपाईँको बाणीलाई विशेष गरेर ध्यान दिनुहोला। पार्टनर बिचमा खटास आउन सक्ने योगहरू छन्। जीवनसाथीप्रतिको केही निखरताका, इष्टमित्रताका भावहरू केही यसमा चाहिँ थोरै केही दोषहरू लाग्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। र स्वास्थ्यको मामिलामा अलिकति कम्मर दुख्ने, ढाड दुख्ने, खुट्टाको समस्या, पैतालाको समस्या, बुध ग्रहले चाहिँ अलिकति त्यो समस्याहरू तपाईँलाई ल्याउन सक्छ। र तनावबाट बच्ने कोसिस गर्नुहोला र ओम ब्रह्म बृहस्पति नमः रुद्र हवन योग्य गराइदिनु होला। यसले अत्याधिक राम्रो प्रतिफल परिणाम जीवनमा पाउन सक्नुहुन्छ र भाग्य उदय हुनेछ भनेर भनिन्छ। वहीँ फेरि तपाईँको बुध ग्रह जुन छन् यसरी अष्टम भावमा हुनेछन् भने वहीँ देवगुरु बृहस्पति फेरि मिथुन राशिमा मार्गी हुँदैछन्। कर्कट राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति मार्गी हुँदा फागुन महिना 2081 साल यसले तपाईँको बृहस्पति षष्ठौँ भाव नवघरको स्वामी भएर तपाईँको बाह्रौँ घरमा प्रत्यक्ष रूपमा यो मार्गी हुँदै गर्दा ऋण लिन बाध्य बनाइदिन सक्छन्, केही खर्चको स्थिति निर्माण गरिदिन सक्छन्, तपाईँसँग विभिन्न जिम्मेवारीहरू बढ्न सक्छ जुन तपाईँको पुरा गर्न अलिकति गाह्रो हुन्छ कि। हेर्नुहोस् है, सूर्यले राम्रो प्रतिफल मध्यमै दिएको थियो, बुधले एकदमै राम्रो दिएको थियो, गुरुले अलिकति गाह्रो गाह्रो बनाउन सक्छन् कि 2081 साल भन्ने कुराहरू अलि बढी देखिएको छ। र केही अवरोधहरू, केही समस्याका सामना पनि गर्नुपर्ने हुनसक्छ भन्ने कुराहरू अलिकति बढी देखाइदिएको कारणले यसमा सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। मिथुन राशिमा बुधको गोचरले देवगुरु बृहस्पति मार्गी हुँदा कर्कट राशिका व्यक्तिलाई जीवनमा केही कठिनाई, अप्ठ्यारो परिस्थिति, तपाईँमाथि दबाव, विभिन्न व्यापार व्यवसायमा नयाँ कार्यहरूमा विभिन्न नाफा घाटाहरू बेहोर्नुपर्ने, भोग्नुपर्ने परिस्थिति, जीवनसँग सम्बन्धित मामिलामा ह्यान्डल गर्न विचारपूर्वक अगाडि बढ्नुपर्ने, तपाईँलाई अलिकति घाटा हुन सक्ने गुरुले पनि देखाएका छन्। प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने अब।
अब बुधले त राम्रो प्रतिफल दिँदै थियो, गुरुले चाहिँ अलिकति गलतफहमी, शङ्का मनमा हैन उत्पन्नहरू, भ्रम जस्ता कुराहरू छर्दिने, दुखाइको सम्भावनाहरू अथवा तपाईँको कुनै कुरालाई चाहिँ अलिकति धैर्यता र समाधानीपूर्वक ह्यान्डल गर्नुपर्ने गलतफहमी बढी देखिएको छ। राम्रो तरिकाले अगाडि बढ्नु पर्यो। स्वास्थ्यलाई हेर्ने हो भने यस समय तपाईँका स्नायु प्राणीसँग सम्बन्धित तपाईँको समस्याले अलिकति पीडादायक दिन सक्छ। साथसाथै तपाईँलाई काँधमा दुखाइ पनि हुन सक्छ, जसका कारणले तपाईँलाई तनाव वृद्धि हुने योगहरू छन्। व्यक्तिगत जीवन आफ्नो स्वास्थ्य राख्न, कायम राख्न अलिकति कदम चाल्नुपर्ने स्थिति देखिएको छ। यसका कारणले गर्दाखेरि हजुरहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो समयमा कसरी हुन्छ राम्रो तरिकाले अगाडि बढ्ने कोसिस गर्नुपर्छ। भाग्य उदय हुन्छ, समृद्धि प्राप्ति हुन्छ र मान सम्मान इज्जतहरू पनि प्राप्ति हुन्छ। बुधबारको दिनमा चन्द्र देवताको लागि तपाईँले चाहिँ विशेष गरेर हवन गराइदिने र यसमा चाहिँ ओम ब्रह्म बृहस्पति नमः, देवगुरु बृहस्पतवे नमः यी मन्त्रहरूको जप गर्दै अगाडि बढ्नुहोस्। र अब शुक्र उच्च राशि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ 2081 साल फागुन महिना। जति पनि कर्कट राशिको हुनुहुन्छ, चौथो र 11औं घरका स्वामी वृष राशि र तुला राशिका प्रतिनिधिका स्वामी भएर शुक्र ग्रह आफ्नो विशेष गरेर गुरुको घरमा, देवगुरु बृहस्पतिको घरमा उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। मीन राशिमा शुक्र कन्या राशिमा नीच हुन्छन् र मीन राशिमा उच्च हुने गर्छन्। यो अवस्थामा तपाईँको कुण्डली 12औं घरको इच्छा जागृत, भौतिक समृद्धि, सफलता, मान सम्मान, खुसीहरू, मातृभूमि र सुखभूमि आदि राम्रा राम्रा प्रतिफल, धन प्राप्ति, अनेक प्रकारका पूजापाठहरू, प्रेम विवाह, सन्तान आदिका जीवनहरू, अत्यन्त तीर्थयात्राहरू, फलदायी धर्मकर्ममा मन जागृत हुने, लामो दूरीको यात्राहरू गरिने, हालकी तपाईँका लागि सन्तुष्टि प्राप्ति हुने, यात्रामा तपाईँको राम्रो हुने, पारिवारिक जीवनमा तपाईँको लागि शुभ फलको प्राप्ति हुने, फेरि विभिन्न तपाईँका लाभ, उन्नति, प्रगति सही दिशामा अगाडि बढ्न सक्ने, भाग्यले साथ दिने, आफ्ना सोच विचारहरू पनि राम्रा भएर जाने योगहरू विशेष गरेर देखिएका छन् 2081 साल फागुन महिना। र समग्रमा सूर्य बुधले लगभग राम्रो दिएको छ, अलिकति गुरुले राम्रो फल दिएको छैन, त्यो बेलामा अलिकति केयर गर्नुहोला। र शुक्रबारको दिनमा देवी लक्ष्मीको पूजा आराधना गर्नुहोला, कमलको फुल अर्पित गरिदिनुहोला। यसले राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धनहरू प्राप्ति गराउनेछ र बाधाहरू हटेर जानेछन्। यति कार्यहरू गर्नाले तपाईँको जीवन पनि सफल हुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव। यदि कुनै समस्या, बाधा, अवरोधहरू रहेमा तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका अन्य विभिन्न भिडियोहरू लिएर म तपाईँ माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
र आज म जस्ताका तस्तै सिंह राशिको लागि फागुन महिनामा तपाईँका विभिन्न उतार चढावहरू, सफलता असफलताहरू, रोग ऋण शत्रुहरू, मुद्दा मामिला, कोर्ट कचहरीसँग सम्बन्धित व्यापार व्यवसाय, नोकरी, देश विदेश, उच्च शिक्षा, सन्तान, आफन्तजनहरू, तपाईँको लागि समग्रमा सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु। 30 दिनसम्मको अवधि तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्। यो महिनामा सूर्य, बुध, देवगुरु बृहस्पति, शुक्र लगायत विभिन्न ग्रहका परिवर्तन छन्। यस्तो परिवेश परिस्थितिमा राम्रो नराम्रो प्रतिफल के छ यसको बारेमा पनि लिइसकेको छु। यहाँहरू अत्यन्त भिडियोलाई सेयर र लाइक कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। सिंह राशिका व्यक्तिलाई यो महिना यात्राको लागि अति शुभ छ। देश विदेशको भ्रमण गर्ने अवसरहरू बनेका छन्, भाग्यले साथ दिनेछ। सूर्य सप्तम भावमा रहेका छन्। जीवनमा आर्थिक उन्नति, प्रगति, यात्राबाट पनि सफलता, जुन कार्यको लागि कार्य गरेर अगाडि बढ्नुहुन्छ नयाँ नयाँ कार्यमा प्रगतिको योगहरू देखिन्छ। धनको क्षेत्रमा बलियो योगहरू बनेको छ। पदोन्नतिका अवसरहरू प्राप्ति हुनेछन्। विशेष गरेर बोलीको प्रभाव पनि बढ्नेछ। धनको क्षेत्रमा अत्याधिक उत्तम रहनेछ। खर्चमा वृद्धि हुन सक्छ र यात्राका सुखद अवसरहरू प्राप्ति हुनेछन्। भौतिक वस्तु लाभदायक रहनेछन्। मित्र सहयोगबाट तपाईलाई सहयोगहरू प्राप्ति हुनेछ। पदोन्नतिका अवसरहरू देखिन्छन्। भाग्यको साथ मिल्नेछ। स्वास्थ्यको विषय बलियो रहनेछ। घर, घडेरी, जग्गा, जमिन, अग्नितत्वसँग सम्बन्धित, इलेक्ट्रिक कुनै चिजहरूसँग सम्बन्धित या पोलिटिक्स क्षेत्रसँग सम्बन्धित या कुनै पार्टनरबीच या नयाँ व्यापार व्यवसाय अनेक प्रकारका सुरुवात या नयाँ निर्माणका लागि फागुन महिना 2081 साल तपाईको लागि अत्याधिक शुभ रहेको देखिन्छ। यसै गरी यो महिनाभरिमा सूर्य नारायण भगवान तपाईकै राशि लग्नेश भएर सप्तम स्थानमा सातौं दृष्टि तपाईकै लग्नमा परेको छ। तपाईकै राशिलाई यहाँ बुधादित्य योग, शनिसँगको युति र त्रिग्रह योग पनि सप्तम स्थानमा परेको छ। सूर्य कुम्भ राशिमा प्रवेश गर्दै गर्दा फागुन महिना 2081 साल सिंह राशिका व्यक्तिलाई सूर्य लग्नेश भएर सप्तमेशमा गोचर गर्नु तपाईको लागि नयाँ नयाँ साथीहरू, नयाँ नयाँ इष्टमित्रहरू, आफन्तजनहरू सम्बन्धमा निर्माण ध्यान दिएर अगाडि बढ्नुहोस्। एकदमै राम्रो प्रतिफल परिणाम, जीवनमा सुख शान्ति समृद्धि, करियरको हिसाबले नयाँ नयाँ रोजगारीका अवसरहरू प्राप्ति हुनेछन्। आवश्यक गरिएका यी सम्पूर्ण अवसरहरू, सुख सुविधाहरू प्राप्ति हुनेछन्। तपाईँ सजिलैसँग तिनीहरूलाई आफूलाई अनुकूलता प्राप्ति गर्न सक्षम हुन सक्ने देखिन्छ। तिनीहरूलाई तपाईँको आवश्यकता पुरा गर्न सक्ने सक्षम हुनुहुन्छ। सेयर बजार, व्यापार व्यवसाय सफलताहरू मिल्ने देखिन्छन् र तपाईँको लागि परम्परा, व्यापार व्यवसायभन्दा बढी लाभदायक शुभ साबित हुनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो गोचर तपाईँको प्राप्त आर्थिक लाभहरू कमाउने सम्भावना देखिएको छ। यसका कारणले तपाईँलाई सन्तुष्टि पनि प्राप्ति हुनेछ, राम्रो महसुस गर्नुहुनेछ, पैसा बचत गर्नमा पनि तपाईँ सक्षम हुन सक्नुहुन्छ भनेर देखिएको छ। व्यक्तिगत जीवन स्तरमा तपाईँलाई तपाईँको पार्टनर बीच मैत्रीपूर्ण विकासको र तपाईँ दुवै बीचमा राम्रो सामान्यताको योगहरू देखिन्छन्। यसले तपाईँको सम्बन्धलाई खुसी बनाउनेछ, शान्ति बढाउनेछ, तपाईँ दुवैको सम्बन्धले बलियो बनाउनेछ। स्वास्थ्यको बारेमा कुरा गर्दा तपाईँलाई शारीरिक रूपमा चाहिँ एउटा बलियो स्वास्थ्य योगहरूको निर्माण गरिदिएका छन् सूर्यनारायणले, जसका कारणले यो बेला हामीले समग्रमा एउटा राइट टाइम, राइट टाइममा राइट काम गर्ने शुभ योगहरू छन्। यसका कारणले गर्दा सकारात्मक सोच र ऊर्जाद्वारा तपाईँ अगाडि बढ्नुहोला र ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, किनकि यसो गर्दाखेरि यो फागुन महिनाभरि सूर्य तपाईँको बलियो रहनेछन्। वहीँ फेरि सूर्यको सँगसँगै शनिको सँगसँगै बुध पनि तपाईँको सप्तम स्थान कुम्भ राशिमा गोचर गर्नेछन्। त्रिग्रह योगको बुधले पनि निर्माण गरेका छन्। बुध ग्रह तपाईँको दोस्रो र 11औं भावका प्रतिनिधि मिथुन राशि र कन्या राशिका स्वामी भएर तपाईँको यहाँ सातौं भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। यस बेला तपाईँको बुध कुम्भ राशिमा गोचर गर्दै गर्दा तपाईँलाई सुखद पलका यात्राहरू आनन्द लिने देखिन्छन्। करियरमा उन्नति, प्रगति, कर्मक्षेत्र, कार्यक्षेत्र, जीवनमा सकारात्मक परिणामहरू तपाईँको अपहार प्राप्ति हुने योगहरू देखिएका छन्। यसका कारणले गर्दा व्यापारमा, व्यवसायमा समय अवधि तपाईँको खुसी, सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछन् र बुधले चाहिँ तपाईँलाई अनेक प्रकारको लाभहरू दिलाउनेछ। कुम्भ राशिमा यो सूर्यको गोचरले यस समय अवधि वित्तीय क्षेत्र अधिक धन सम्पत्ति कमाउन सक्नुहुन्छ, बचतमा सफल हुन सक्नुहुन्छ। निजी जीवन कुरा गर्ने हो भने जीवनसाथी बीचको राम्रो सम्बन्ध, तपाईँका आफन्तजनप्रतिको राम्रो तालमेल, तपाईँको जीवनमा खुसी, सुख, समृद्धि, इष्टमित्रप्रतिको मजबुत योगहरू तपाईँलाई ऊर्जा भरपुर रहनेछ, सकारात्मक ऊर्जाहरू देखिन्छन्, राम्रो छ। जीवनमा उन्नति प्रगतिका योगहरू छन् र तपाईँलाई यसलाई झन् यो बुधलाई झनै राम्रो बनाउनका लागि सबै ग्रहहरू राम्रो भयो भने झनै राम्रो हुन्छ। तसर्थ तपाईँले चाहिँ सोमबारको दिनमा चन्द्रमाको हवन पूजा यदि सिंह राशि हुनुहुन्छ भने जस्तै ओम भास्कराय नमः, सोमबारको दिनमा सोम ग्रहको चन्द्रमाको पूजा आराधना यो गरिदिनु भयो भने राम्रो हुन्छ। अर्को सिंह राशिलाई बुध मार्गी छन्, गुरु मार्गी हुँदैछन् मिथुन राशिमा। अब यो अवस्थामा सिंह राशिलाई 2081 साल 5औं र 8औं स्थानका स्वामी देवगुरु बृहस्पति गुरु ग्रह तपाईँको आयाभावमा प्रत्यक्ष रूपमा यो परिवर्तन मार्गी हुँदाखेरि जीवनका विभिन्न क्षेत्रमा अप्रिय समृद्धिहरू, करोडौँ अरबौँ रुपियाँको लाभहरू, लटरीहरू, धन पैसा, पैतृक सम्पत्ति प्राप्त गराउने मिथुन राशिलाई मिथुन राशिमा गोचर गरेका या तपाईँको मार्गी भएका गुरुले सिंह राशिका व्यक्तिहरूलाई मनोकामनाहरू, इच्छाहरू जन्मजातका पूर्ण गरिदिएर एउटा जीवनको सत्मार्गमा चाहिँ तपाईँलाई प्रेरित गरिदिनेछन् भनेर देखिन्छ। यो जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, सजिलै काममा प्रगति, उन्नति, सफलताको बाटोमा अगाडि बढ्न सकिने, गुरु मार्गी हुँदा तपाईँको कार्यमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू, जीवनमा मान सम्मान, इज्जतहरू, धन समृद्धिहरू, व्यापार व्यवसाय सट्टापट्टामा लाभसँग केही उत्कृष्ट अवसरहरू प्राप्ति हुनेछन्, जसका कारणले फलस्वरूप तपाईँले आफ्नो जीवन, आर्थिक जीवनमा आर्थिक लाभको आनन्द लिनुहुनेछ र तपाईँको लागि भाग्यले पनि साथ दिनेछ।
बचत गर्ने अवसरहरू प्राप्ति पाउनुहुनेछ। र प्रेम जीवनको बारेमा कुरा गर्दा तपाईँको पार्टनरबीच तपाईँको व्यवहारमा मिठो सकारात्मक हुनेछ, जसका कारणले तपाईँको सम्बन्ध पनि बलियो हुनेछ। साथै प्रेम आपसी समझदार पनि बढेर जानेछ। बृहस्पतिको मार्गले तपाईँलाई निडर, साहसी र आँट बल पराक्रमको वृद्धि गुरुले पनि गराइदिनेछन् र फिटफाट रहनुहुनेछ। आइतबारको दिनमै तपाईँले सूर्य ग्रहको पनि हवन गराइदिनुहोस् भनेर आफू स्वयंले एउटा सानो धुपोहरू लिनुहोस्, त्यसमा गराइदिनुहोस्, केही फरक पर्दैन। अर्को कुरा, शुक्र अब उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। तब सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल फागुन महिना यस राशिका व्यक्तिलाई शुक्र मीन राशिमा गोचर गर्दा अष्टम भावमा रहनेछन्। शुक्र ग्रहले तपाईँको तेस्रो र दशौं भावको स्वामी कुण्डली दशम भावमा पेशेवर जीवन तपाईँको लागि राम्रो बनाउनेछ। साहस, आँट, बल, पराक्रम, दाजुभाइ दिदीबहिनी समग्रमा तपाईँको अष्टमेश र शुक्रेश तपाईँको लागि जहाँ हेर्ने हो भने यसले विपरीत लिङ्गप्रति, स्त्रीप्रति, पुरुषप्रतिको आकर्षितको केन्द्र बनाउनेछन्। यस्ता व्यक्तिहरूलाई सोसल मिडिया, कुनै कन्टेक्टसँग सम्बन्धित क्रिस्चियन फिल्म जस्तै टेलिभिजन, मिडिया, कम्युनिकेसन आदि क्षेत्रमा उद्योग धन्दासँग सम्बन्धित, आफ्नै बिजनेस व्यापारसँग सम्बन्धित प्रगति र उन्नति लिएर आउनेछन्, धेरै खुसी लिएर आउनेछन्। ब्याङ्किङ सम्बन्धी, इन्सुरेन्स सम्बन्धी तपाईँको लागि राम्रो लाभहरू, धन कमाउने अवसरहरू, सहायताहरू विभिन्न ठाउँबाट प्राप्ति गराउनेछन्। वृद्धि हुनेछ, पद प्रतिष्ठा प्राप्ति हुनेछ, योग ध्यान आकर्षित हुनेछ। यस्तो अवस्थामा पेशेवर जीवनमा सकारात्मक परिवर्तन र तपाईँको लागि मान सम्मानहरू तपाईँको विभिन्न क्षेत्रबाट प्राप्ति हुनेछ, शुभ परिणामहरू फलको प्राप्ति हुनेछ, संयुक्त सम्पत्तिमा वृद्धि हुनेछ, ससुराल पक्षबाट पनि मधुर बनेर रहनेछ। शुक्रको गोचरले तपाईँका विशेष ध्यान दिनुपर्ने अवस्था छ र आफूले सहज रूपमा अगाडि बढेर तपाईँले धन, मान, सम्मान, इज्जत र तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू बन्ने योगहरू छन्। वास्तविक जीवनमा चाहिँ दुर्गा माताको आराधना गर्यो भने झनै तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम सुख शान्तिहरू प्राप्ति हुनेछन्। र यो थियो सिंह राशि 2081 साल निकै शुभ योग र राजयोगहरूको निर्माण भएको छ। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना जिज्ञासाहरू राख्न म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारको भिडियो हेर्नको लागि फेरि तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेको लागि यति नै। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।